मैले जसरी लगाउँछु, जे गरेर लगाउँछु। लास्ट पिस सुन्तला हो यो चाहिँ। पार्वतीले नुहाउँछ भनेर मलाई चाहिँ यस्तो मसिनो बनाएर हेर्नु न, यत्रो धेरै कपडा, पुरै कपडाहरू भिज। हेर्नु न, गाला तातेर। तर हेलो एभ्रिवान, नमस्कार, जोरले welcome back to my YouTube channel. हजुरहरूलाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज फेरि मैले चाहिँ अर्को भ्लग भिडियो लिएर आइसकेको छु। आफ्टर लङ टाइम पछि मैले चाहिँ कहिलेकाहीँ यसो मन लाग्दाखेरि भ्लगहरू गराउने गर्छु। म चाहिँ नलपुरबाट पार्वती बुढा प्रेमी। अनि चाहिँ आज भिडियो के को बारेमा छ भनेर हजुरहरूले अलिअलि थाहा पाइसक्नुभयो। बाहिर त टाइटल एन्ड थम्बनेल हेरेर पनि मैले चाहिँ चिया अनि यो चाहिँ रोटी लिँदैछु। अहिले चाहिँ 12 बजिसक्यो। मैले भिडियो चाहिँ 12 बजेबाट स्टार्ट गरेको छु। मैले आज भिडियो चाहिँ शुक्रबार हो नि त, आज फ्राइडे, अनि मेरो छुट्टी छ। अनि आज यस्तो बेस्ट भिडियो बनाउँछु भनेर आँटेको थिएँ, तर हेर्नु न समयले साथै, समयमा मतलब मौसमले समय साथै दिएन। आज चाहिँ 12 बजेसम्म अझै घाम लागेको छैन। अनि म बाहिर गएर आज घुम्न जान्छु अनि भिडियो बनाउँछु। धेरै लङ टाइम भयो भनेर सोचिरहेको थिएँ, तर चाहिँ भएन। आज घाम लागेन नि त अहिले, आज घाम लागेन अनि मनलाई निस्किनै मन लागेन। मेरो यो खाना पछिको खाजा हो। 10 बजे, 9 बजे खाना खाएँ, 12 बजे अहिले छुट्टी छ नि त, अनि खाएको खाएकै गरिरहेको छु। जाडोको बेलामा चिया is best. आज छुट्टीको दिन त नुहाउनु त पर्यो, लुगा धुनु त पर्यो भनेर मैले चाहिँ लुगा सुगाहरू ठ्याक्क निकालेर राखेको छु, तर चाहिँ धोएको छैन अझै। अब चाहिँ लुगा धुन्छु। होइन न, अहिले कति बजेको? 12 बजिसक्यो, तर मौसम चाहिँ यस्तो धामाडोल गरिरहेको छ, घमाइलो गरिरहेछ, घमाइलो मतलब उस लागिरहेछ, कुहिरो लागिरहेछ, कुहिरो तुवालो लागिरहेछ। अनि हेर्नु न, मेरोमा यस्तो गरेर गर्दा पनि हेर्नु त चाया, चाया हेर्नु त, चाया नङमा चाया हेर्नु त, चाया कति पसेछ, यति धेरै नङमा चाया पसिरहेछ है। त्यही भएर मैले चाहिँ आज आमाले, सासु आमाले भन्नुभएको छ, उस लगाएर के भन्छ त्यो, हामीले जुन तोरी पेल्छौँ नि, पेलिसकेपछि बाँकी रहेको त्यो, बाँकी बसेको त्यो के भन्छ पिना हुन्छ नि, तोरीको पिना भन्छ हाम्रो त्यही। तपाईँहरूकोतिर के भन्छ, आफ्नो आफ्नो उस हुन्छ, बुझ्ने तरिका हुन्छ, नाम हुन्छ। त्यो पिना चाहिँ लगाएर एकछिन राखेर अनि नुहाएपछि, पिनाले नुहाएपछि चाहिँ चाया जान्छ भन्ने छ भन्नुभएको छ मलाई। अनि हाम्रो त्यहाँनिर मैले मगाएको छु तोरीको पिना, तोरीको पिना चाहिएको छ मलाई भनेर चाहिँ हाम्रो चाहिँ पिसेर सकिसकेको थियो नि त। अनि मैले पिना मगाएको छु, म त्यो लिन जान्छु अनि भिजाउँछु अनि लगाउँदाखेरि हजुरहरूलाई म देखाउँछु, लगाउँछु। मेरो काम चाहिँ आज त्यही नै हो। म कपडा धुन पनि छैन न, यति धेरै कपडा भिजाइरहेको छु मैले। अस्तिको शुक्रबार आउनुभएको थियो आफू, अनि आफू शुक्रबार आउनुभएको थियो, अहिले त एक हप्ता भइसक्यो आफू गएको पनि। मैले लुगा धोइदिएको थिएन। भोलि आज आउनुहुन्छ होला सायद, आज साँझ आउनुहुन्छ होला। अनि भोलि फेरि कपडा लगेर जानु पर्यो। अन्त मैले चाहिँ आफूको कपडा नि भिजाएको छु, मेरो कपडा पनि एक बाल्टी भिजाएको छु। अब कपडा धुन्छु, मैले यहाँनिर भिजाएको छु कपडा। हेर्नु न, यत्रो धेरै कपडा, पुरै कपडाहरू भिजाएको छु मैले यहाँनिर। पुरै मैले धुनुपर्ने छ, धुलाई धुलाई हान्छु म। अब पहिला सुरुमा पिना लिन जान्छु, अनि पिना लिएर आएर भिजाउँछु, भिजाएर कपडा धुन्छु, अनि कपडा धोएर म चाहिँ यहाँ कपालमा लगाउँदा चाहिँ भिडियो बनाउँछु। हेर्दै जानुहोस् है त।
मैले चाहिँ यो पिनालाई चाहिँ यस्तो मसिनो बनाएर यस्तो बनाएँ, यति बनाएको छु हेर्नु न। तर हुन्छ हुन्न के हुन्छ रिजल्ट आएपछि थाहा हुन्छ। मैले चाहिँ अब लगाउन सुरु गरेँ आजदेखि, यस्तो बनाएको छु। अब चाहिँ यो कपालमा यसलाई चाहिँ आनन्दले लगाउँछु। यस्तो बनाएँ मैले, देखिहाल्नुभयो, यस्तो बनाएको छु। होइन कपाल यस्तो चाया परिरहेको छ मेरो कपाल, हेर्नु यस्तो चाया परिरहेको, यस्तो चाया परिरहेको। म चाहिँ रेडी बनाइसकेँ, म यस्तो बनाएँ, देख्न सक्नुहुन्छ। अनि मैले यसको बारेमा उ त गरेन केही पनि, यसको बारेमा कसरी लगाउने के गरेर लगाउने I think केही पनि गरेन मैले। आमाले साथ मैले चाहिँ यो खासमा चाहिँ सासु आमाले भनेर लगाउनु लगाएको, तर यसको बारेमा चाहिँ केही कुरा अध्ययन गरेन, केही पनि हेरेन कसरी लगाउने के लगाउने भनेर। आमाले भन्नुभएको छ कि यो चाहिँ यहाँनिर बेसरी मसाज गरेर बेसरी यहाँनिर यो उसलाई छाललाई भेट्ने गरेर लगाउने, अनि आधा चाहिँ आधा जति आफूले गराएको छ यस्तो गराएर निकालेको छ त्योनिर आधा लगाउने। यहाँनिर आमाले सासु आमाले यस्तो भन्नुभयो, यहाँनिर ओहो कस्तो चिसो हो, यहाँनिर लगाउने। लगाइसकेपछि आधातिर फेरि नुहाउने बेलामा जुन हुन्छ नि नुहाउने बेलामा चाहिँ त्यही उसले यसले नै नुहाउने, अनि बेसरी सफा गर्ने लगाएर नुहाउने बेलामा पनि पानीसँग पनि लगाउने भन्नुभएको, त्यही अनुसार लगाउँछु मैले। आजदेखि स्टार्ट गरेँ। अनि मैले चाहिँ हप्तामा 3 चोटि नुहाउँछु, अनि अब चाहिँ हप्तामा 2 चोटि नुहाउँछु, यसले भने मात्र नुहाउँछु, अरू यस लगाएर यो लगाएर नुहाउँछु। अनि जान्छ कि जान्न कतिको जान्छ सुरुमा त थाहा हुन्न नि त, 1 महिना 2 महिना चाहिँ ट्राई गर्छु। अनि भयो भने यसको रिजल्ट आयो भने यस्तो बेसी चाया परिरहेको मेरो, यो मेरो चाया हट्यो भने चाहिँ म हजुरहरूलाई यसको पुरै रेसिपी भन्छ कि के भन्छ यसलाई, कसरी लगाउने, के गरेर लगाउने, कति लगाउने, कति मात्रामा लगाउँदा चाहिँ जाने रहेछ यो, कतिमा कस्तो बनाएर चाहिँ लगाउने। ए बाबा मैले बिर्सेछु, मेरो कपडामा लाग्ने भयो, अब यो अघि चेन्ज गरेको कपडा हो, कति मात्रामा लगाउने भनेर तपाईँहरूलाई म पुरै डिटेलमा भन्छु। मैले चाहिँ यो चाहिँ बाबुको हो, यो मैले लगाउने भनेर थिएँ, यो बाबुको हो बुढाको। योनिर यस्तो अस्ति उस लगाउँदाखेरि के भन्छ त्यहाँनिर ढोकामा कलर लगाउँदाखेरि उ गरेको थियो नि त, यो के भन्छ कलर लागेको थियो। अनि यही कपडा लगाउँछु, अनि झिकेर फेरि यही राख्नु पर्ला, यहाँनिर उस हुन्छ नि त, लाग्छ नि त यो कपडामा लाग्छ नि त, अनि नलागोस् भनेर गराउँछु भनेको बिर्सेछ। भिडियो बनाउँदै धुनमा म त कता कता के के बोल्छु बोल्छु थाहै हुँदैन, के गर्छु थाहा हुन्न, छिटो छिटो गर्दा छिटोको काम के भन्छ त्यही भएर चाहिँ कति ठुलो हो आम्मा, कस्तो चिसो, यस्तो चिसो गरेर आज यस्तो चिसो गरेर 3 दिन भयो चिसो उस गरेको सुरु भएको, बेसरी चिसो सुरु भएको 3 दिन भयो। अनि यो त माथिबाट यो कपाल खसे पनि त यसमा खस्दैन नि त भनेर लगाएको थिएँ मैले। अनि म तपाईँहरूलाई मेरो गयो भने म अहिले चाहिँ भन्दिनँ, उस गऱ्यो नि त के भन्छ जान नि पायो नजान नि पायो नि, मलाई पनि अलि म पनि कन्फर्म छैन नि त जान्छ नै भन्ने कुरा, अनि यसरी लगाउने भन्ने कुरा थाहा छैन। मैले जसरी लगाउँछु जे गरेर लगाउँछु त्यो चाहिँ म मेरो गयो भने मेरो यो पुरै हट्यो भने 1-2 महिनापछि म पुरै भिडियो बनाएर हजुरहरूलाई चाहिँ राखिदिन्छु, अनि हजुरहरूले पनि ट्राई गर्न सक्नुहुन्छ। यो माथिको यो जुन बाल छ नि यसमा चाहिँ लगाउनु पर्दैन, यो जहाँ चाया जति चाया छ नि त्यति भित्र पस्ने गरेर लगाउनुपर्छ, लगाऊ भन्नुभएको छ। यो केटी मान्छेको जात कसरी राम्रो भइन्छ देखि लिएर ट्र्याक्टर आयो फेरि। यो छोरी मान्छे केटीको जात के गरेर राम्रो भइन्छ, के गरेर राम्रो भइन्छ भन्ने सुन्नुहुन्न, के गरेर चाया जान्छ, के गरेर राम्रो भइन्छ, के गरेर कस्तो हुन्छ भने चाहिँ एकदम इन्ट्रेस्ट लाग्ने कि जे कुरामा पनि जति जे जे भए पनि। तर यो त चाया त मलाई त मेरो गयो भने त म तपाईँहरूलाई पनि सिकाउँछु। हेर्नु यतिको लगाएँ मैले, यत्रो पस्ने गरेर लगाएको छु।
मेरो हुलिया नहेर्नु ल, इग्नोर my dress up. म यो रेडी बनाउँछु, कपाल पनि यहाँनिर बाँध्नु पर्यो। सके कस्तो देखिएको छ। अब चाहिँ यो चाहिँ एकछिन राख्छु मैले, किनभने म चाहिँ हेर्नु न मैले कपालमा यो लगाएको होइन, अब नुहाउँछु भन्ने सोचेको नुहाउँछ यसले, पार्वतीले नुहाउँछ भनेर होला। म तपाईँलाई एउटा कुरा देखाउँछु ल, पार्वतीले नुहाउँछ भनेर होला। हेर्नु है हेर्नु, पार्वतीले अब यो लगायो, अब यसले नुहाएरै छोड्छ। म लागे पनि, म आए पनि, नआए पनि यो पार्वतीले चाहिँ अब नुहाएरै छोड्छ भनेर। हेर्नु न फाइनली घाम पनि लागेको छ। वाउ, हेर्नु न यस्तो आनन्दको घाम लाग्यो। त्यही भएर let's go, म चाहिँ अब लुगा धुन्छु। पहिला सुरुमा लुगा धुन्छु। मेरो बुढाको पाइप हेर्नु न कति राम्रो तोरीबारी, यस्तो राम्रो छ। म उहाँ आज शुक्रबार सायद आउनुहुन्छ होला, मलाई कल गरेको छैन, आउँछु त भन्नुभएको छ। यहीँनिर म टिकटक नबनाइ छोड्दिनँ। हेर्नु न कति राम्रो। मैले चाहिँ नुहाइ धुवाइ गरेर हेर्नु न मैले पुरै नुहाएँ। अहिले चिसोमा त निस्किन्न नि त चाया, अनि अहिले चाहिँ निस्केको छैन। कस्तो हुन्छ म हजुरहरूलाई मेरो रिजल्ट आयो भने एक महिनापछि म हजुरहरूलाई भन्छु के कस्तो भयो भनेर चाहिँ यो कपालमा यो चाया जाने पिनाको बारेमा चाहिँ। अनि हेर्नु न कस्तो राम्रो वाउ छ। यहाँ चाहिँ म मस्त लुगा धोएर सकेर नुहाएर आएर चाहिँ यहाँनिर घाममा बसिरहेको छु। आजको भिडियो के कस्तो भयो, त्यस्तो राम्रो स्पेसल त थिएन, त्यही पनि आज छुट्टीको दिन भिडियो बनाउन त भनेर चाहिँ भिडियो बनाउनु, हेर्नु न भिडियो बनाउन लगाएको थिएँ। अनि त मैले चाहिँ यहाँ घाममा बसिसकेपछि सुन्तला सकेको रहेछ, सुन्तला रहेन रहेछ नि त, एउटा मात्र रहेछ, लास्ट पिस सुन्तला हो यो चाहिँ, सके रहेछ सुन्तला। घाममा बसिसकेपछि यत्तिको सुन्तला चाहिँ खानु पर्यो भनेर चाहिँ एउटा मात्र रहेछ सुन्तला लिएर आएको छु। अब चाहिँ म यो खान्छु। अट्काउने ठाउँ चाहिँ यहाँनिर रहेन रहेछ। अन्त त्यसो सुन्तलाहरू अनि यहाँनिर बदामहरू मैले चाहिँ अस्तिको साता चाहिँ उस खाएको थिएँ, के भन्छ बदाम खाएको थिएँ। यो साता हेर्नु न गाला तातेर फुट्छ क्या हो गाला त, आमामामा यस्तो गाला तात्यो, यस्तो गाला तात्यो, यस्तो इन्जोय गरेँ। अब चाहिँ म घर जान्छु। धेरै घाममा बस्नुहुन्न, कालो मान्छे झन् कालो हुन्छ त्यही माथि। अनि यस्तो गाला तात्यो कि गाला फुट्छ होला भन्ने टेन्सन पऱ्यो मलाई चाहिँ। आजको लागि भिडियो चाहिँ यति नै भयो। घाममा बसेको हेर्नु न यस्तो गाला रातो भइरहेछ कि, यस्तो रातो भइरहेछ, तातो तातो भइरहेछ, फुट्छ कि भनेर म डराइरहेको छु, तर भगवान् मेरो गाला नफुटोस्। अनि चाहिँ आजको लागि भिडियो यति नै भयो। धेरै पछि भिडियो स्टार्ट गरेको थिएँ मैले चाहिँ, भिडियो बनाएको छु आज। यो भिडियोलाई हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् होला। अनि आज चाहिँ बाबु आउनुहुन्छ होला, मेरो बाबु आउनुभयो भने चाहिँ म भिडियो बनाउँछु, हजुरहरूले देखिहाल्नुहुन्छ। आउनु भएन भने चाहिँ म एक्लै नै आउँछु। अनि चाहिँ आजको लागि भिडियो यति नै। अब चाहिँ अर्को भिडियो भेट्नुपर्छ। Bye bye everyone, take care सबैजनालाई। अनि आफ्नो ख्याल गर्नुहोस् होला सबैजना, जाडो बढिरहेको छ, चिसो चिसो मौसमलाई चाहिँ न्यानो न्यानो बनाएर चाहिँ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् होला। Bye bye everyone, love you all.